अनि तपाईँहरूको आफ्नो रिटेलिङ पनि छ कि?
रिटेलिङ चाहिँ छैन, रिटेल गर्दैनौँ, खालि होलसेल मात्रै।
ए। तपाईँ होलसेल गर्नुहुन्छ अनि प्रायः चाहिँ नेपालीहरू आएर नै रिटेल गराउनुहुन्छ कि कसले?
हजुर। हजुर, नेपालीहरूले, इन्डियन।
हाम्रो डिस्ट्रिब्युसन च्यानल छ, अल ओभर अस्ट्रेलिया सप्लाई छ।
अनि धेरै जसो रिटेलर्सहरू चाहिँ नि नेपाली ओन नै छ।
हजुर, हाम्रो कस्टमरमा 70% त नेपाली छ, केही चाहिँ इन्डियन र यो पाकिस्तानी र बङ्गाली सबहरू पनि छ।
उहाँहरू पनि हुनुहुन्छ।
हाम्रो भाइहरू चाहिँ हाम्रो बिजनेसको बिगिनिङदेखि नै सँगै हुनुहुन्छ सबैजना।
ए, कति भयो तपाईँको यो बिजनेस स्टार्ट गरेर?
6 इयर्स भयो।
6 इयर्स भयो।
हजुर,
भनेपछि सुरुवात गरेको केही बेरपछि चाहिँ कोभिड सोभिड लाग्यो यता।
हामीले स्टार्ट गर्दा कोभिड ठ्याक्कै अगाडि सुरु गरेको थियौँ, अनि त्यसपछि कोभिड सुरु भइहाल्यो, अनि अब सबै बन्द भइहाल्यो।
त्यही त।
कन्टेनर आउने फर्स्ट कन्टेनर पछि सेकेन्ड कन्टेनरमा अनि बन्द भइहाल्यो। 6 मन्थ हामीले यतिकै ताला बन्द गरेर रेन्ट चाहिँ दिइरह्यौँ ओनरलाई, होइन।
ए,
त्यति बेला हामीले ओन गरेको थिएनौँ, हामी रेन्टमै थियौँ। अनि बन्द गरेर
डिस्करेज हुनुभयो त्यो?
अलिअलि, हजुर, बिगिनिङमा त भइहाल्छ नि अलिअलि, तर अब यस्तो पनि थियो, खोलिन्छ, हामीले फेरि गर्छौँ, फेरि सुरु गर्छौँ भन्ने चाहिँ एउटा हाम्रो त्यो थियो।
अलिअलि हुनुभयो। त्यही त, भर्खर स्टार्ट गरेँ।
Do it भन्ने चाहिँ।
हजुर।
अब अहिले राम्रोसँग गइरहेछ।
हजुर, अहिले चाहिँ हाम्रो तपाईँको नेपाली मार्केटमा हामीले सबै प्रोडक्ट चाहिँ राम्रै लिड गरेर अहिले अब महिनामा सबै प्रोडक्टहरू मिसाउँदाखेरि चाहिँ 8-10वटा कन्टेनर पनि आउँछ हाम्रो। हाम्रो कोर प्रोडक्ट चाहिँ अब महिनामा 4वटा आयो भने अब यो वाइवाईदेखि बेभरेजहरू सबै गर्दाखेरि चाहिँ 8देखि 10सम्मको आउँछ पर मन्थ।